देखिरहेको छु पारी ढलेको होइन, यस्तो दामी देखिरहेको रहेछ। सक्नुहुन्छ होइन। अनि घाम पनि लागिरहेको छ हो। भनेर सोफा हाल्नु भएको छ होइन, यो पाहुना सुत्ने रुममा। अनि यहाँ चाहिँ टेबल हो, पहिलाकै तलको टेबल हाल्नु भएको छ यहाँ चाहिँ होइन। अन्त अर्को चाहिँ तल हाल्नु भएको छ नि त, अर्को चाहिँ ठुलो लामो छ नि त, त्यो चाहिँ तल हाल्नु भएको छ, किनभने हाम्रोमा चाहिँ नयाँ सोफा ल्याउनु भएको छ नि त। अनि त्यही भएर चाहिँ साथीहरू, यो चाहिँ यहाँ चिटिक्क देखिरहेको छ हो। तर पनि हटाउँदैछु है। अनि किन हटाएको भनेर सोच्नु हुँदैन होला है। हाम्रो चाहिँ यहाँनिर चाहिँ नयाँ सोफा आउनु आँटेको छ है, तपाईँलाई अहिले पनि देखाउँछु। हो, सोफा पनि आइसकेको छ। अनि यहाँ चाहिँ अनबक्सिङ गर्नुहुँदैछ है। अनि यहाँ सबैजनाबाट चाहिँ खोल्नुहुँदैछ नि त। अनि चाहिँ नानाले ल्याउनु भएको है। अनि चाहिँ कस्तो छ कलर है, तपाईँले अब यो खोलेरै हेर्नु सक्नुहुन्छ, हेरेरै अब चाल पाउनुहुन्छ कस्तो कलर छ भनेर होइन। अन्त यो चाहिँ तपाईँको सिलगढीबाट ल्याउनु भएको है। अनि यो भ्लग चाहिँ मैले अस्ति बनाएको साथीहरू, मैले चाहिँ एडिट चाहिँ गरेको थिइनँ, एडिट चाहिँ गर्नु भ्याएको थिइनँ नि त। किनभने अब एडिट गर्नु चाहिँ किन नभ्याएको भन्दा यस्तो साथीहरू, अब कामहरू गर्दा के गर्दा है, अब मैले चाहिँ एडिट गर्नु पाएको थिइनँ। अनि हेर्न सक्नुहुन्छ, कलर पनि दामी नै छ, मिठो छ कलर पनि होइन, यस्तो दामी छ।
दुईटा हुन्छ।
अनि यहाँ चाहिँ सोफा पनि है, उयो सजाइसक्नु भएको छ, चाहिँ नयाँ हो। अन्त यो चाहिँ दादाहरूले ल्याउनु भएको होइन। अनि यहाँनिर चाहिँ तपाईँको के केहरू राख्दा पनि हुन्छ। यस्तो छ, यहाँ पनि त्यो सेम हो। अन्त तपाईँको यहाँ पनि सेम हो होइन। यहाँ पनि के केहरू राख्ने नै छ। यहाँ पनि दुवैपट्टि त्यस्तो छ साथीहरू हो। तपाईँहरूलाई कलरहरू कस्तो लाग्छ होइन, प्लिज कमेन्ट डाउन गरिदिनुहोस् मलाई। रहेछ। खर्रै हाल्ने, हेर्नुहोस् त।
अब त हुन्छ।
दामी बनाइदिएको रहेछ साथीहरू। यहाँ पनि हो, नयाँ सोफामा।
म अर्को ल्याएँ बाबाको।
टेबल ल्याउ त, टेबल। टेबल, टेबल। भाइ, टेबल ल्याउ त।
एउटा छ सोकेस गाइस। अनि अर्को सोफा चाहिँ नि हाल्नु भएको छ नि त। यो चाहिँ किचनमा छ। अन्त अर्को दुइटा चाहिँ माथि छ। अनि म चाहिँ अघि नुहाइसकेको साथीहरू, म चाहिँ नुहाइँदै गरेँ, हाट जानुपर्ने हुन्छ होइन। हाट जाउँ भनेको हो साथीहरू होइन। तपाईँलाई अहिले भेट्छु ल, अहिलेको लागि बाई। है, यस्तो यस्तो हावाले गर्दा यस्तो भएको छ। यहाँ तान्नु हुनेछ, तान्नु हुँदैछ। यहाँ यस्तो भएको छ हावाले हो, सक्नुहुन्छ। हावाले तपाईँको यस्तो हल्लापत्र गरेको छ यो पोल। यो चाहिँ पुरानो पोल थियो नि त, अहिले चाहिँ हावाले चाहिँ ढल्यो साथीहरू। अनि यहाँ चाहिँ सबैजनाले तान्नु हुँदैछ। यहाँ हेर्नुहोस् हो, तान्नु हुँदैछ हो।
माथिबाट छोड्दै
छैन हो, माथि पनि हुनुहुन्छ, तान्नु हुँदैछ हो। अनि त म आउँछु दुध त खाएर। पाक्दैन न हौ, के रिस उठेको?
तल को छ पक्रिने? काका?
हो, त्यो डोरीले तान्नुपर्छ नि त खास उता। होइन, ऊ उयो भयो नि, यहाँ लाख लाग्यो दुईपट्टि, अन्त यसरी। त्यो भएर हल्लिएर दिएँ।
त्यही पनि पोइन्ट पऱ्यो नि। दुईबार थामिराख्नुपर्छ अरे, लाख लगाइराख्नुपर्छ अरे।
यहाँ हाम्रो यो अगाडि
यता दोरीले थामिरहेको छ जति सक्दो छ।
यहाँ अगाडि बडा बडा राखेको
दुईजनालाई घोसोसो पारा।
ए, साह्रो बिचोक भयो।
थामेको छु।
बिस्तारै लडेछ है।
नानी बोकेर नि।
के छ नि,
के को तार हुन्छ यस्तो चाहिँ मजबुत हुन्छ है।
हजुर। थामेको छौँ हामी सबले।
यस्तो चाहिँ डर हुन्छ।
त्यो तपाईँहरूलाई पनि सार्नु सक्छु उता। फ्यान्ट्याङ चाहिँ नहोस् नि उकालोमा, छुटिरहने फेरि। फ्यान्ट्याङ भयो भने चाहिँ यहाँनिर फ्यान्ट्याङ नहोस् नि। फ्यान्ट्याङ हुनु हुँदैन नि त्यो। फ्यान्ट्याङ भयो भने चाहिँ डेन्जर हुन्छ नि।
घर छेउमा पोलमा लानु है कहिले पनि यस्तो।
हाम्रो आँगनमा लाग्ने, मेन्ताको आँगनमा।
बिस्तारै।
पनि नदिनु।
गल लगाएर यसरी बिस्तारै, यसरी।
हाम्रो त साह्रो त आँगनमा थियो कि यस्तै। हँ?
यहाँ तान्नेहरू हुनुहुन्छ, तान्नुहुँदैछ। यो चाहिँ हामी स्कुल पढ्दाखेरि देखेको नै पुल हो साथीहरू।
कुखुरा खोल होइन?
यो त अब पुरानो पुल हो नि त, अब नयाँ होइन, यो पुरानो।
चाहिँ पुरानो।
पुरानो पुल।
नयाँ चाहिँ अब अर्कै छ।
कहाँबाट तानेको बत्ती चाहिँ?
उताबाट।
उकालो अलिकति हामी पनि मारौँ न।
माथिबाट पनि डोरी छोड्दै जानुपर्छ बिस्तारै।
यस्तो अलिकति कनेक्सन।
सब छोड्दै जानुपर्छ बिस्तारै, सुक्दै गएपछि, सुकाउँदै गएपछि बिस्तारै छोड्दै।
यहाँ ढल्दैछ साथीहरू हो। बिस्तारै बिस्तारै।
हल्का हल्का छोड्दै जाउँ।
तार बिस्तारै छोड्दै जानुपर्छ। पल्लट्टै भयो भगवान्।
ढल्यो साथीहरू। ए, ढल्यो। हेर्न सक्नुहुन्छ, रहेको छ। अन्त यता पनि न कस्तो दामी भइरहेको छ, कस्तो दामी देख्छ कि साथीहरू। पर पर ढलेहरू हो, दामी देखेको छ। उनी बालिसक्नु भएको छ सबै होइन। यस्तो छ साथीहरू। फिलहाल घाम लागेर हो, म चाहिँ लुगाहरू पनि सबै निकालिरहेको छु, निकालिरहेको छु नि त। सुतिरहेको छ, यसलाई मजा छ जिन्दगानीमा। सानो त्यो पनि यत्तिकै, अनि यत्तिकै पानी चाहिँ परि नै रहेको छ। आइरहेको छु साथीहरू। म चाहिँ नि फोन चाहिँ अड्काइरहेको छु खुट्टामा होइन। अन्त हाम्रो चाहिँ हिजो बत्ती थिएन हो, अन्त चाहिँ बत्ती आइरहेको छ। तपाईँलाई के देखाउनु गइरहेको छु भने साथीहरू, मलाई वाइवाई र होइन, मलाई चाहिँ पुरा मनपर्छ है। मेरो चाहिँ क्रेभिङ भइरहेको थियो नि त मलाई। सोया सुप चाहिँ मेरो फेभरेट हो साथीहरू। अन्त मेरो चाहिँ यो पनि फेभरेटै नै, फेभरेटै हो। मलाई चाहिँ भेज पहिल्यैदेखि मन परिरहेको थिएन। अन्त यस्तै कहिले उहिलेदेखि खानु मन परिरहेको थियो मलाई। साथीहरू। सोया स्टिक पनि फेभरेट हो साथीहरू। म त सुत्ने साथीहरू, किनभने भोलि चाहिँ म छिटो जानुपर्ने हुन्छ नि त, होइन? भोलि कहाँ जान्छु भन्दा नि साथीहरू, भोलि चाहिँ मेरो सिलगढी जाने काम छ, त्यही भएर चाहिँ म सिलगढी जाने। सिलगढी जाने काम छैन साथीहरू। म बस्ने जग्गा हुन्छ। सक्नुहुन्छ तपाईँले, यो चाहिँ सिलगढीमा छ यो होटल चाहिँ। अनि तपाईँले यहाँनिर चाहिँ है, यो जुन चाहिँ सडक छ त्यसको छेउमानिर छ यो चाहिँ है। अनि यहाँ हेर्नु सक्नुहुन्छ है, अनि उहिले उहिलेको हेर्नुहोस् न त्यहाँनिर है, अनि मादलहरू छ है, अनि कस्तो मजाले डेकोरेसन गर्नुभएको रहेछ है। चाहिँ हामी खाना खानु रोकिराख्नु भएको छ नि त, पापाले रोकिराख्नु भएको छ। अनि यस्तो मजाको हेर्नुहोस् न, अनि चेयरहरू पनि काठको है, यस्तो मजाले डेकोरेसन। अब हेर्नुहोस् न, यस्तो मजाले सजाउनु भएको रहेछ प्लान्टहरू होइन, यस्तो मजाको रहेछ साथीहरू, हेर्नु सक्नुहुन्छ। अनि तपाईँहरू पनि है भिजिट गर्नु सक्नुहुन्छ यो होटेल रेस्टुरेन्ट है, तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ यस्तो मिठो खाना पाउँछ साथीहरू होइन। तपाईँले सुँगुर है, अनि बफ अनि सायद चिकनहरू पनि पाउनुहुन्छ होला है। अनि यहाँनिर चाहिँ सबै नै पाउँछ तपाईँहरूको है। म तपाईँलाई रेसिपी पनि देखाइदिने छु। अनि म चाहिँ रेसिपीहरू पनि को भिडियोहरू बनाएको छु मैले है। अनि होला होइन, के के पाउँछ भनेर, अनि म चाहिँ यो पाउँछ, यो पाउँछ भन्दै थिएँ है। मैले चाहिँ हेर्दै थिएँ नि त। अनि तपाईँको यहाँ चाहिँ यसलाई थाली भन्छ है, हाम्रो नेपाली थाली। अनि यहाँ चाहिँ तपाईँको उयो आलु फ्राईहरू गरेको है, अनि मोमो पाउँदो रहेछ, पास्तादेखि लिएर तपाईँको चिकन होइन, चिकन लेग पिसहरू सबै नै तपाईँको अभाइलेबल हुँदो रहेछ है। अनि चाउमिनहरू, अब तपाईँहरूलाई के मनपर्छ है, त्यो अर्डर गर्नु सक्नुहुन्छ है तपाईँले। अनि यस्तो दामी, यस्तो मिठो थियो साथीहरू खाना चाहिँ होइन, तपाईँलाई म भन्ने छु साथीहरू, तपाईँको मोजिटो है। अनि यसमा चाहिँ तपाईँको लेमन, अनि त्यहाँबाट चाहिँ पुदिना, त्यहाँबाट अनि यहाँ चाहिँ म हल्का मोजिटो इन्जोय गर्दैछु साथीहरू है। अनि यो चाहिँ लेमन है, लेमनहरू हाल्नु भएको हुन्छ नि त यसमा। अनि मिठो थियो साथीहरू। अनि यहाँ चाहिँ गीत बजाइराख्नु भएको थियो। अनि मैले चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ भोइस हालिरहेको छु होइन। चाहिँ हाम्रो खाना पनि आइसकेको छ। अनि यहाँ चाहिँ बफको मासु है, अनि आलु हल्का फ्राई गर्नुभएको रहेछ। यस्तो मिठो खाना है भनेर आउनुहोस् है, भिजिट गर्नुहोस्, दामी पाउँछ खाना। पुगिसकेँ होइन। अनि म चाहिँ यहाँ आएर पनि चियाहरू खाएर पनि है, म चाहिँ यहाँ लुगा बटुल्दैछु साथीहरू। लुगा चाहिँ चेलेले भइरहेको छ मेरो होइन, अनि बटुल्दैछु। लुगा चाहिँ यस्तो भइरहेको थियो कि साथीहरू, हेर्नुहोस् नि हो, यो चाहिँ खाल्डाखुल्डुल गरेको अवस्था मेरो होइन। अनि यहाँ चाहिँ अहिले चाहिँ म मिलाउँदैछु हो। के गर्नु साथीहरू, बटुल्नै पऱ्यो लुगा भन्ने कुरो है। आम्मै।
हत्तु भइरहेको छ साथीहरू, गलिरहेको छैन। लुगा धुनुपर्ने पनि छ, तर म भोलि धुन्छु, आज धुँदिनँ। हत्तु भइरहेको छ नि त, त्यही भएर चाहिँ आज चाहिँ म धुँदिनँ हो। चाहिँ यो पनि पट्याउनु पर्ने अवस्था साथीहरू हो। लुगा पट्टाएको अहिले साथीहरू चाहिँ धुने लुगा यो चाहिँ भोलि धुने हो। चाहिँ धुँदिनँ साथीहरू, गलेको छ नि त। र चाहिँ आज चाहिँ नधुने म चाहिँ। साथीहरू, एउटा फ्याक्ट कुरा भनौँ चाहिँ मलाई होइन दादा र भाउजूले दिनुभएको है। यस्तो छुट्टी आउँदाखेरि मैले चाहिँ नदेखाएको थिएँ है तपाईँलाई, मैले देखाउँदैछु हो। अन्त नि साथीहरू, यसरी पट्याएर राख्नु हुन्छ। अर्को फ्याक्ट कुरा चाहिँ के हो साथीहरू भन्दाखेरि चाहिँ होइन, केटीहरूलाई नि जति नै लुगा हुन्छ र पनि क्या साथीहरू, म इभन मलाई पनि होइन, जति नै लुगा हुन्छ र पनि क्या साथीहरू, हामी चाहिँ खालि छैन है मात्रै भन्छौँ क्या साथीहरू हो। साथीहरू, पट्याउने बेलामा होइन यति निस्किन्छ क्या साथीहरू लुगा चाहिँ हो। होइन साथीहरू, भन्नुहोस् त, ठिक कुरा भने कि रङ भने कि राइट भने होइन, प्लिज तपाईँहरूले मलाई कमेन्ट डाउन गरिदिनुहोस्। चाहिँ राख्छु म। के हो साथीहरू, अब योहरू छ हो। यो चाहिँ उल्टा भएको छ है साथीहरू, मैले राखेको चाहिँ पुरै उल्टा भएछ। पुरै उल्टा भएको छ, हेर्नुहोस् त, यो पुरा नै उल्टा के साथीहरू, उल्टा राख्नु हुँदैन भन्नुहुन्छ मम्मीहरूले होइन।